So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ बेलुकाको 6 बजीबाट गाइजहरू। म चाहिँ अहिले चट्ट होइन नुहाइधुवाइ गरेर सो रेडी भएर भ्लग बनाउनु निस्केको, खाना सब्जी सबै पकाएर गाइजहरू। अनि सो आज चाहिँ किन ढिलो भयो भन्नुहुन्छ नि, आज खाना सब्जी सबै पकाएँ, नुहाइधुवाइ गरेँ, लुगा सुगा धोएँ होइन। अनि सो त्यही भएर है गाइजहरू ढिलो भयो। अनि सो च्यानलमा नयाँ भने जति सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा चाहिँ मोटर्स बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो चाहिँ मैले भ्लग ल्याउनु पाइनँ गाइजहरू, किनकि I'm so sorry है। अनि त्यस्तो भयो क्या, ढिलो भयो क्या। अब हुन त हिजो आइतबार छिटो छुट्टी हुने हो, सुतेको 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 भएर चाहिँ एकैचोटि 6:30 मा अँध्यारो भएपछि मात्रै बिम्झेँ क्या गाइज। अनि कतिखेर भ्लग बनाउने, कतिखेर एडिट गर्ने होइन। फेरि म त्यो के भन्छ बासी भ्लगहरू बनाउँदिनँ क्या गाइजहरू, अप टु डेट बनाउँछु क्या। जस्तो अहिले बनाउँछु अहिले हालिदिइहाल्ने हो क्या, त्यो खालको तरिकाले बनाउँछु क्या म होइन। सो धेरैजना कमेन्टहरू गरिराख्नु भएको छ गाइजहरू। सो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि सो भोलि चाहिँ हाम्रो भनेको खतरा मिटअप हुँदैछ गाइजहरू पोर्ट लुइसमा है। अनि सो कतिजनाको कमेन्टको रिप्लाईहरू आएको छैन, भोलिको भिडियोमा तपाईँहरूको सबैको कमेन्टको रिप्लाईहरू ल्याउने कोसिस गर्नेछु गाइजहरू है। अनि सो किनकि कति कम्पनीहरू त मलाई थाहा नभएको कम्पनीहरू पनि भनिराख्नु भएको छ नि त गाइजहरू। अनि सो त्यही भएर तपाईँहरूले टेन्सन नमान्नु होला है। भोलि सोधेर हुन्छ के गरेर हुन्छ, मैले हाम्रो नेपालीहरूको मिटअप हुँदैछ क्या गाइजहरू पोर्ट लुइसमा है। अनि सो त्यही भएर भोलि तपाईँहरूको बारेमा कम्पनीहरूको बारेमा इन्फर्मेसनहरू आउन सक्छ गाइजहरू है। सो लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। अनि सो आज पनि कमेन्टहरू गर्नुभएको रहेछ एक दुईजना ब्रदरहरूले सो गाइजहरू है। अनि सो पोल्ट्री फार्म भन्नुभएको रहेछ। पोल्ट्री फार्ममा चाहिँ यहाँ मैले पहिलोचोटि भन्नु पोल्ट्री फार्मको चाहिँ मैले बारेमा भिडियो चाहिँ बनाएको थिइनँ है। फार्ममा सेलेरीको कुरो त अब नगरौँ है। सेलेरी भनेको सबैको एउटै हुन्छ है, 20,000, 22,000, 18,000, 19,000 है। अनि सो सेलेरी भनेको त अब आफू जति धेरै काम गर्न सक्यो त्यति धेरै पैसा हुने हो। ओभर टाइम छ भने मात्रै सेलेरी छ क्या गाइजहरू, नत्र मोरिससमा ओभर टाइम छैन भने पैसै छैन। त्यही 50देखि 60 65को बिचमा मात्र कमाइ हुन्छ क्या है। अनि ओभर टाइम चाहिँ हुनु पऱ्यो क्या गाइजहरू, मेन भनेको ओभर टाइम हुनु पऱ्यो है। ओभर टाइमै भएन भने त के गर्नु र अब गाइजहरू, पैसा भनेको त्यस्तै। ओभर टाइम छ भने सेलेरी बवाले हुन्छ। अब ड्युटी भनेको 8 घन्टा 9 घन्टा हुन्छ, हेरी हेरी हुन्छ गाइजहरू है। आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ। कसैको बिहान 8 बजीदेखि होइन अब बेलुकाको 4 बजीसम्म 5 बजीसम्म हुन्छ, कसैको बिहानको 7 बजीदेखि हुन्छ, कसैको 10 बजीदेखि हुन्छ है, त्यस्तो हुन्छ क्या गाइजहरू। अनि सो पोल्ट्री फार्मको चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूले अब नेपालमा पनि देखिहाल्नु भएको होला गाइजहरू, पोल्ट्री फार्ममा कस्तो के के कस्तो कामहरू हुन्छ भनेर सेम टु सेमै हो, अलिकति डिफ्रेन्ट तरिकाको मात्र हुन्छ गाइजहरू, तर होइन, तर काम भनेको सेम त्यही हो क्या गाइजहरू। टेन्सन नमान्नु होला तपाईँ यदि कोही आउँदै हुनुहुन्छ भने पोल्ट्री फार्ममा पनि है। सो सेम नेपालकै जस्तो काम हुने हो है। अब अलिकति डिफ्रेन्ट तरिकाले त गर्नु चाहिँ गर्ला गाइजहरू है। सो तर टेन्सन नमान्नु होला। तपाईँ नेपालबाट हिँडिसकेपछि यहाँ चाहिँ तपाईँलाई काम आउँछ आउँदैन भन्ने कुरै हुँदैन कि गाइजहरू। अब थालेपछि काम त जस्तै पनि आइहाल्छ क्या अब होइन। अब जुनै भाषा बोले पनि जुनै काम गर्नु लगाए पनि काम त गर्नुपर्ने हुन्छ। अब आज नआउला भोलि नआउला, सिक्दै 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 जाने हो नि त गाइजहरू। त्यही भएर टेन्सन नमान्नु होला तपाईँहरू है। सो तपाईँहरूलाई अवश्य काम आउँछ, तर आउँदाखेरि चाहिँ एकदम विचार पुऱ्याउनु होला है। म बारम्बार भन्छु लगानी चाहिँ कम्ती दिनु होला, इन्टरभ्यू दिएर आएको चाहिँ राम्रो, वर्क पर्मिट दिएर हामी आएको राम्रो, वर्क पर्मिट निकालेर आएको राम्रो गाइजहरू, प्रोसेसिङ गरेर आएको राम्रो है। बारम्बार भन्छु, धेरैजना फसिरहेको छ। अब भोलि को को कसको मुखबाट के के सुन्ने हो गाइजहरू, तपाईँहरूले भोलि मेरो यही च्यानलमा देखिहाल्नुहुनेछ गाइजहरू। भोलिको भ्लग भनेको खतरा हुनेछ है। सबैजनाले माया र सपोर्ट गर्नु होला है। अनि अर्को कुरो भनेको गाइजहरू है, सो एग्रिकल्चरमा मलाई धेरैजनाले क्वेसनहरू गरिराख्नु भएको थियो। एग्रिकल्चरमा तपाईँहरूलाई मैले अस्ति पनि भिडियो बनाएको थिएँ, मैले लगभग होइन 8-9 वटा एग्रिकल्चरकै बारेमा भिडियो भइसक्यो होला गाइजहरू। सो त्यो केही छैन, टेन्सन नमान्नु होला, तपाईँहरूलाई म भनिदिनेछु है। अनि सो एग्रिकल्चरमा पनि अब त्यही हो, बाहिरको काम हुन्छ, 8 घन्टा 9 घन्टा 10 घन्टा ड्युटी होइन, अलिकति गाह्रो हुन्छ क्या। भरिसकमा एग्रिकल्चरमा नआउनु भन्छु क्या साथीहरूलाई। अब तपाईँहरूलाई अब एग्रिकल्चरमै आउनु छ भने पनि ठिकै छ, अब 4 लाख 3 लाख 3.5 लाख तिरेर आउनुहुन्छ भने होइन। अब म चाहिँ के भन्नु, अब कमाइ भनेको त त्यही हो, तपाईँहरूलाई मैले बारम्बार भ्लगमा भन्ने गर्छु है। त्यो 50 55 होइन 60 65को बिचमा 70को बिचमा हुने हो गाइजहरू। तर एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, किनकि बाहिरको काम हुन्छ, अलिकति ठिक हुँदैन जस्तो लाग्छ क्या मलाई एग्रिकल्चर। धेरैजनाको मुखबाट सुने, बरु कन्स्ट्रक्सन लाइनमा अलिकति काम गरेको अनुसार पैसा हुन्छ गाइजहरू, तर एग्रिकल्चरमा चाहिँ त्यति साह्रो हुँदैन जस्तो लाग्छ क्या मलाई, किनकि धेरैजनाले पनि भनेको छ नि त मलाई गाइजहरू। अनि यसो गाइजहरू, अनि अर्को कुरो भनेको फर्निचरको बारेमा मैले पनि अस्ति भनेको थिएँ तपाईँहरूलाई है, अस्तिको भ्लगमा पनि भनेको थिएँ, अथवा भ्लग चेक पनि गर्न सक्नुहुन्छ है। यो फर्निचरहरूको कम्पनी हुन्छ नि गाइजहरू, यो फर्निचरहरूको कम्पनीमा धेरैजनाले भनिसक्नु भयो। सो मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, भोलि हाम्रो मिटअप छ है। अनि सो एकजना फर्निचर भनौँ न, फर्निचर फ्याक्ट्री अथवा कम्पनीमा काम गर्ने मान्छे पनि भोलि आउँदैछ गाइजहरू। तपाईँहरूलाई भोलि उहाँकै मुखबाट म भन्न लाउँछु है गाइजहरू, फर्निचर कम्पनीमा कस्तो हुन्छ, सेलेरी के कतिसम्म पाइन्छ है, अनि कुन तरिकाले आउने, के के काममा आउने भन्ने कुरोहरू तपाईँहरूलाई म भोलिको भ्लगमा भन्नेछु है। सो टेन्सन नमान्नु होला, आजको भ्लगमा तपाईँको रिप्लाई आउन सकेन किनकि होइन, अब किन अब फर्निचर जुन तपाईँले क्वेसन गरिराख्नु भएको छ त्यही कम्पनीमा जस्तै क्वेसनमा कम्पनीमा तपाईँले फर्निचरमा भन्नुभएको छ, फर्निचरमै काम गर्ने मान्छेलाई तपाईँको अगाडि ल्याएर म तपाईँहरूलाई होइन प्रत्यक्ष रूपमा भन्न लाउने छु गाइजहरू है। सो हेर्दै गर्नु होला, सबैजनाले माया सपोर्ट गर्नु होला है। को कसको कमेन्टको रिप्लाई आएन टेन्सन नमान्नु होला गाइजहरू है। अनि सबैजनाले है वेट गर्नु होला, तपाईँको कमेन्टको रिप्लाई सबैको म भोलिको भिडियोमा ल्याउने प्रयास गर्नेछु गाइजहरू है। सबैजना सब्सक्राइब गर्नु नबिर्सिनु होला है। कतिजनाले कमेन्ट गर्नुहुन्छ क्या गाइजहरू है, मैले तपाईँहरूलाई म बारम्बार भन्ने गर्छु है ब्लगमा, मेरो भिडियोमा है। कतिजनाले मैले सबै रिप्लाई दिइरहेको छु गाइजहरू है। सो मैले सकेसम्म सबैको रिप्लाई दिइरहेको छु, कोही कोहीले मेरो रिप्लाई आएन भन्नुहुँदै थियो होइन। सो टेन्सन नमान्नु होला, तपाईँहरूको रिप्लाई पनि आउनेछ। तर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मलाई पर्सनल मेसेज गरेर पनि अथवा कमेन्टतिर पनि है, मेसेन्जरतिर, वाट्सएपतिर है, भिजिट भिसामा भन्ने कुरो भिजिट भिसामा आउँदैन आउने क्या। अब एउटा कुरो त भिजिट भिसाको बारेमा सोध्दै पनि नसोध्नु, किनकि होइन भिजिट भिसा भनेको नआउँदा पनि हुन्छ क्या। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ है, मलाई दुई तिनजनाले पर्सनल्ली मेसेज गरेको छ काम खोजिदिनु भनेर है, काम खोजिदियो भाइ होइन, हामी अभर पऱ्यो भिजिटमा आएको मान्छे होइन, पैसा पनि राम्रो छैन, सेलेरी पनि दिएको छैन है, खाना पनि राम्रो छैन, बस्न पनि राम्रो छैन, यस्तो कुरो धेरै आइरहेको छ क्या। भिजिटमा किन आउनुहुन्छ क्या तपाईँहरू, जानी जानी किन हात फाल्नुहुन्छ क्या? तपाईँहरूलाई म बारम्बार भनिरहेको छु भिजिटमा नआउनु, भिजिटमा नआउनु भनेर है। अब तपाईँ आउन चाहनुहुन्छ भने वर्क पर्मिट निकालेर आउनु न होइन, वर्क पर्मिट निकालेर 3-4 महिना प्रोसेसिङ गरेर आउनुहोस् क्या, तपाईँको लागि, तपाईँको फाइदाको लागि भने। भोलि दिन भिजिटमा आएर तपाईँको होला कतिको राम्रो भइरहेको होला, सबैको राम्रो हुन्छ भन्ने हुँदैन नि त गाइजहरू है। त्यही भएर म तपाईँहरूलाई बारम्बार भन्छु क्या, म भिजिटमा चाहिँ बन्दै नआउनु, भिजिटमा नआउनु, भिजिटमा पुरै नगर्नु भने। तर तपाईँहरूले मलाई सोधिहाल्नुहुन्छ। अब तपाईँहरूले मेरो पुरानो भिडियो नहेरेर होला सायद, तपाईँहरूले मेरो पुरानो भिडियो पनि चेक गर्न सक्नुहुन्छ, मैले भिजिटको बारेमा धेरै भ्लगहरू बनाइसकेको छु है। अनि सो गाइजहरू भिजिटमा चाहिँ तपाईँहरू आउँदै नआउनु होला है, 4 लाख 5 लाख रुपियाँ तिरेर आउनुहुन्छ है। यहाँ आएर वर्क पर्मिट निकाल्न गाह्रो हुन्छ गाइजहरू होइन। अनि त्यही तपाईँहरूले अब यहाँ हेपाइ सहनुपर्छ क्या मालिकको, अब जोसुकैको पनि आफूसँग वर्क पर्मिट हुँदैन नि त गाइजहरू। अनि सो सेलेरी भने उनीहरूले काम लाउँछ लाउँछ, सेलेरी कम दिन्छ क्या, त्यस्तो हुन्छ क्या गाइजहरू। आफूसँग पुरा लाइसेन्स भयो भने त हुने हो नि त गाइजहरू। र लाइसेन्स भनेको वर्क पर्मिट सम्झिँदा हुन्छ क्या गाइजहरू। वर्क पर्मिट छ भने यहाँनिर सबै थोक छ है, काम सब मजाले पाइन्छ। वर्क पर्मिट छैन भने केही पनि छैन क्या गाइजहरू। भिजिटमा चाहिँ भन्दै नआउनु होला, स्टप है, कमेन्ट स्टप गर्नुहोस् गाइजहरू है, भिजिटमा नआउनु होला, म यही भन्छु तपाईँहरूलाई।